दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो जीएनएन नेटवर्कको प्रत्यक्ष संवाद कार्यक्रममा यहाँहरू सबैलाई पुनः स्वागत गर्दै गैर आवासीय नेपाली सङ्घको महाधिवेशन र निर्वाचन सम्पन्न भएको एक महिना भइसकेको छ। अहिलेसम्म गैर आवासीय नेपाली सङ्घ आधिकारिक रूपमा कसरी चल्छ अथवा संसारभरिका गैर आवासीय नेपालीहरूले यो संस्थामा जुन अन्यलको अवस्था छ त्यसलाई कसरी हेरिरहेका छन् र भन्ने विषयमा आज मैले गैर आवासीय नेपाली सङ्घका अध्यक्ष आरके शर्मासँग संवाद गर्दैछु। गैर आवासीय नेपाली सङ्घको अधिवेशन सम्पन्न भइसकेको परिस्थितिमा अहिले संसारभरि दुईटा एनआरएन भएको अथवा दुईटा भन्दा पनि तीनटा एनआरएन सक्रिय रहेको देखिएको छ। तर यो आइसिसीमा यस्तो भए पनि एनसिसीहरू चाहिँ अन्यलमा रहेको, एनसिसीका धेरै पदाधिकारीहरूले के गर्ने र अब संस्थालाई कसरी सञ्चालन गर्ने भन्ने एकातिर अन्यल छ भने एकातिर यो 20 वर्षदेखि प्रवासमा रहेका लाखौँ नेपालीहरूले एउटा आफ्नो भावना दिएर, आफ्नो पसिना दिएर, आफ्नो चाहिँ चन्दा दिएर बनाएको यो सङ्गठन अहिले तहस नहस भएको हो कि अब चाहिँ यो एनआरएन सकिएको हो कि एनआरएन अभियान नै कोल्याप्स भएको हो कि भन्ने अन्यलको अवस्था छ। यो अवस्थाबाट कसरी पार पाउन सकिन्छ, त्यसै विषयमा मैले गैर आवासीय नेपाली सङ्घका अध्यक्ष, मैले भन्नुपर्छ एउटा पक्षका अध्यक्ष, किनभने तीनटा पक्षले आफू हामी आधिकारिक हौँ भनेर दाबी गरिरहेको अवस्था छ, तर कुनैले पनि आधिकारिकता पाएको अवस्था छैन। एकातिर हामीलाई जसले आधिकारिकता दिने हो परराष्ट्र मन्त्रालय लगायत नेपाल सरकारले आधिकारिकता नदिएको अवस्था छ भने अर्कोतिर संसारभरिका नेपालीहरूले पनि निर्वाचनमा भएको जुन फ्रड, जुन एउटा अनियमितता भएको थियो, त्यसले गर्दाखेरि कुनै पक्षलाई पनि आधिकारिकता नदिएको अवस्था छ। त यो अन्यलको अवस्थालाई कसरी पार पाउन सकिन्छ, मैले यसै विषयमा कुरा गर्नको लागि गैर आवासीय नेपाली सङ्घका अध्यक्ष आरके शर्माजीलाई यहाँ बोलाएको छु। आरके शर्माजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार सम्पूर्णजनलाई।
मैले जस्तै पृष्ठभूमिमा भने जस्तै यो जुन यो एक महिना अधिवेशन सम्पन्न भएको एक महिना भइसकेको छ, संसारभरिका नेपालीहरू अन्यलमा छन्। नेपालकै पनि नागरिक समाजदेखि लिएर नेपाल सरकार पनि अन्यलमा रहेको जस्तो अवस्था देखिन्छ। किनभने तपाईँहरूले निर्वाचनको क्रममा जुन किसिमको त्यो एउटा गडबडी भयो, त्यसको प्रष्टता चाहिँ न तपाईँहरू जसले फरक मत राख्नु भएको छ उहाँहरूले तपाईँहरूले दिन सक्नु भएको छ, न चाहिँ हामी आधिकारिक हौँ भनेर जसले चुनाव हामीले जित्यौँ भनेर घोषणा गर्नुभएको छ, न उहाँहरूले प्रस्ट्याउन सक्नु भएको छ। यो अवस्था चाहिँ कहिलेसम्म जारी रहन्छ अथवा अहिलेको अवस्था के हो?
सबभन्दा पहिला त विश्वमा रहेका स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भर्खरै सकिएको तिहारको शुभकामना र भोलि आउँदै गरेको छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ मैले सधैँ भन्दै आएको छु, यो एउटा यस्तो पवित्र अभियानको उद्देश्यले सुरु भएको र त्यही पवित्र अभियानै रहनुपर्छ भन्ने हामीहरूको बुझाइ हो। यो गैर आवासीय नेपाली सङ्घ कुनै केही व्यक्तिको सानो घेरामा रहेर अघि बढ्नु हुँदैन भन्ने हामीहरूको सबैको माग हो, सबैको साझा चौतारी हुनुपर्छ भन्ने कुरा हो। दशौँ महाधिवेशनदेखि यो वाद विवाद अलिकति लामै समयदेखि यो झगडाको बिउ रोपिएको थियो। किन भन्दा नेतृत्व कसले हत्याउने र सानो घेरा बनाएर नेतृत्व चाहिँ भावनाको होइन, कम्प्युटरको मात्र नेतृत्व कसरी भित्र्याउने भनेर मैले लामो समयदेखि भनेको हो। सबै मेम्बरले भोट हाल्नु पाउनुपर्छ, यी लगायत धेरै कुराहरू यो छोटो समयमा मैले जोड्न चाहिन्न। त्यसैको प्रत्युत्पादकको रूपमा दशौँ महाधिवेशन सँगसँगै जोडिएर 11औँ महाधिवेशनमा जुन किसिमको निर्वाचन प्रक्रिया त्रुटिपूर्ण रह्यो, एउटाको नाममा अर्काले मतदान गर्ने, विश्व बरालज्यू जस्तो एनआरएन अभियन्ताको नाममा कसैले अमेरिकाबाट भोट हालिदियो, उहाँ यहाँ हुनुहुन्थ्यो, कतारबाट टिका कार्कीज्यू हुनुहुन्थ्यो, उहाँ कतारमै रहँदा नेपालमा अर्काले भोट हालिदियो, 54जनाभन्दा धेरै लाइनमा बसेका मान्छेले भोट हाल्न पाएनन्। भेरोको सम्झौतामा लेखिएको छ प्रत्यक्ष भेरोको प्रतिनिधि काठमाडौँमा आएर काठमाडौँको यो काउन्टर म्यानेजमेन्ट गर्ने भनेर, खै को हो भेरोको प्रतिनिधि, डाक्टर बद्री केसी हुन् कि महेश श्रेष्ठ आइटीवाला हुन् कि, त्यो पनि हामीले विरोध जनाउँदै गर्दा पनि अहिलेसम्म नआएको कुरो लगायत धेरै कुराहरू। एउटै निर्वाचनमा दुईटा नतिजा हुँदैन। राति खगेन्द्र न्यौपानेज्यूलाई जिताउने र कसैले आफूले हालेको भोट पनि जिरो बनाउने र बिहान फेरि डाक्टर केशव पौडेललाई जिताउने लगायत यो मैले अघि एउटा मित्रको कमेन्ट हेरेको थिएँ, कक्षा 5 मा मोनिटर चुने जस्तो केटकेटी खेला एउटै चुनावका दुईटा हो र धेरै कुराहरूले गर्दाखेरि आम जनमानसमा गैर आवासीय नेपाली प्रति रहेको विश्वास अझ घट्दै गएको छ। सबै जनमानसको एउटा मात्र चाहना हो, जसले जिते पनि यो निर्वाचन धाँधली रहित हुनुपर्छ र सबैको भावनाले मान्ने खाले गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय नेतृत्व हुनुपर्छ भन्ने आम माग र हामीहरू निर्वाचनमा भाग ल्याउँदै गर्दा अझ धेरै त्रुटिहरू भएका छन्। अनुगमन समितिको मिटिङै राखिएन, अनुगमन समितिलाई बाहिर बनाइयो, हामीहरूलाई कहिले मेरो पेजमै चाहिँ फोटै नआउने तरिकाका विभिन्न किसिमका चरम त्रुटि भएका छन्। तसर्थ अहिले हाम्रो लडाइँ भनेको यो गैर आवासीय नेपाली सङ्घमा शुद्धिकरण हुनुपर्छ, सबैको पहुँच हुनुपर्छ र विधान सम्बद्ध चल्नुपर्छ। जस्तो केही मेरा मित्रहरूले भन्छन् विधान हुनुपर्छ, राजनीति हुनु हुँदैन भनेर, तर पछिल्ला घटनाक्रममा त राजनीति कस्तो हुनु हुँदो रहेछ भन्दा उहाँको आँखा एउटा मात्र रहेछ जस्तो लाग्छ। किन भन्दा कुनै साथीहरूले कुनै आफूले आस्था राख्ने सम्मानित दलसँग भोट माग्दै गर्दा उहाँहरूलाई मसै लाउने जस्तो गर्नुहुन्थ्यो, तर पछिल्ला घटनाक्रममा कुनै सम्मानित राजनीतिक दलका साथीहरू नै सचिवालयमा आएर गरेका यी क्रियाकलाप लगायत धेरै कुराहरू छन्। तसर्थ मैले विश्वमा रहेका गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो एउटा लडाइँ हो, यो एउटा युद्ध हो, संस्था शुद्धिकरणको लागि हामी लागेका हौँ। मलाई पद ठुलो कुरा होइन, तर जिम्मेवारी लिएर जब निर्वाचनमा सामेल भइसकेपछि यहाँ देखेका विकृतिहरूको विरुद्ध लड्ने मेरो एउटा कर्तव्य हो। यो सँगसँगै मैले सधैँ उठाउँदै आएको छु, आइसिसीले एनसिसीलाई बडे भाइ छोटे भाइका जुन व्यवहार गर्दै आएको छ त्यो चाहिँ हट्नुपर्छ भनेर अहिले पनि मैले सुन्नमा आएको छ। धेरै साथीहरूलाई आइसिसीका साथीहरूले एनसिसीका साथीहरूलाई धम्काउने दबाउने, ए एनसिसी नभयो भने आइसिसी कहाँ हुन्छ र, जरा बिनाको रुख कहाँनिर भएको छ र। तसर्थ सबैको सम्मान हुनुपर्छ। र अहिले जुन पछिल्ला समयमा जुन देखिएका छन् हतोत्साहित मनस्थितिमा अनलाइन शपथ, जबकि विधानमै लेखेको छ फिजिकल भन्दा शपथै हुँदैन, कार्यसमिति भङ्ग नगरिकन नयाँ शपथ हुँदैन, यी लगायतका कुराहरू छन्। तसर्थ यो निर्वाचन त्रुटिपूर्ण छ। मैले व्यक्ति अहिलेसम्म संस्थागत रूपमा लडाइँ गरिरहेको हुनाले कसले त्रुटिपूर्ण गर्यो भनेर व्यक्तिगत हिसाबमा जानुभन्दा नि यो पवित्र संस्थामा कहीँ न कहीँ त्रुटिपूर्ण रूपले अपवित्र रूपले जुन क्रियाकलाप गरिरहेको छ यसलाई चाहिँ निम्ट्यान पार्नको लागि लडाइँ गर यो छिट्टै यसको चाहिँ हामीहरूले निर्क्योल निकाल्नेछौँ। हामी पीडित हौँ, संस्थालाई माया गर्ने मान्छेहरू भिक्टिम छन्। तसर्थ अब हामीहरू सम्मानित नेपाल सरकार सम्बन्धित निकायहरूसँग पनि हामीहरूले जोडतोडले आवाज उठाउनु पर्ने बेला पनि आइसकेको छ।
आरके शर्माज्यू, तपाईँले जति कुराहरू भन्नुभयो ती कुराहरू जायज हुन् होलान्। हामीले पनि संसारभरिका नेपालीहरूले देखेको कुरा के हो भने आफ्नै मत उम्मेदवारले नहालेको जस्तो गरेर जुन रिजल्ट आयो र त्यसको सँगसँगै केही मतहरू चाहिँ खसेको मतभन्दा घटी बढी देखियो। त्यो पहिलो चरणकै स्क्रिनमा देखिसकेपछि सबैले एउटा अविश्वासको वातावरण सृजना भयो। उम्मेदवारहरू प्रतिनिधिहरूभन्दा बाहेक पनि सर्वसाधारणले पनि त्यसलाई शङ्काको दृष्टिले हेरे र गाउँ गाउँमा पनि अहिले गैर आवासीय नेपाली सङ्घको निर्वाचन एउटा हाँसोको विषय भएको छ। त्यो आफ्नो ठाउँमा छ, तपाईँले भनेको कुराहरू छ। तर त्यो भइसकेपछि राति गैर आवासीय नेपाली सङ्घका तत्कालीन तीनजना अध्यक्ष बसेर एउटा लिखित सहमति 14 दिनभित्र छानबिन गर्ने र त्यो छानबिन नगरुन्जेलसम्म सबै प्रक्रियाहरू चाहिँ स्थगित हुने भनेर भनिसकेपछि तपाईँहरूले दोस्रो दिन चाहिँ होटल हिमालयनमा गएर छुट्टै फेरि अधिवेशनको प्रक्रिया सुरु गर्नुभयो र नयाँ कमिटी बनाउनु भयो। त्यो त जायज थिएन, होइन र?
यसमा मैले कसरी जोड्न चाहन्छु भन्दा आम जनमानस निर्वाचन समिति स्वयंले निर्वाचन त्रुटिपूर्ण भइसक्यो भनेपछि त्यसको निर्क्योल भनेको रिइलेक्सन हो र हामीहरू एउटा मध्यमार्गमा पूर्व अध्यक्ष बद्री केसी र पूर्व अध्यक्ष श्री कुल आचार्यज्यू र रविना थापाज्यू लगायत अरू पूर्व अध्यक्षज्यूहरू र अग्रजज्यूहरूसँग बसेर एउटा भद्र सहमति गरेका थियौँ। 2 हप्ताभित्र यो अनुसन्धान गरेर यो निर्वाचन प्रक्रियामा भएका त्रुटिहरूलाई अनुसन्धान गरेर जस्ताको तस्तै बाहिर ल्याउने, तब तक कसैले शपथ पनि खाँदैन र संस्थाका कुनै पनि नीतिगत रूपका कार्यक्रम अघि बढ्दैनन् भनेर जुन भद्र सहमति भएको 8 घन्टा पनि नबित्दै बद्री केसीले आफै जबरजस्ती कसैलाई थाहा नदिकन जब शपथ खानुभयो, न त्यहाँ बन्द सत्र सुरु भयो, न कार्य समितिको प्रतिवेदन पास भयो, न आर्थिक प्रतिवेदन पास भयो, न पुरानो कार्य समिति भङ्ग भयो। त्यसै चाहिँ हतार हतारमा जब उहाँले शपथ खानुभयो त्यसपछि अब यो संस्थालाई यसरी नै कहीँ दिएर तिलाञ्जली दिनु हुँदैन भनेर उहाँपछि प्रत्युत्पादक भइसकेपछि हामीहरूले 3 जना अध्यक्षमध्ये 2 जना अध्यक्ष र महासचिव सबै राखेर जुन बन्द स्थगित गरेको कार्यक्रम जुन नोटिस थियो त्यो नोटिसलाई हामीहरूले फेरि पुनः सुचारू गरेर 2 जना अध्यक्ष र महासचिव सहितको हस्ताक्षर गरेर सम्पूर्ण डेलिगेट्सहरूलाई फिजिकल भएका फिजिकल र जुममा भएका जुमका सम्पूर्णजनलाई उपस्थित गराएर विधिगत रूपमा हामीहरूले बन्द सत्रमा चालु गऱ्यौँ र हामीहरूले प्रतिवेदन पढ्यौँ, आर्थिक प्रतिवेदन भयो, विधान संशोधन भयो र पुरानो कार्य समिति भङ्ग गरेर अध्यक्ष मण्डललाई सबै जिम्मेवारी दिँदै गरेर यो नयाँ मेरो नेतृत्वमा कार्य समिति गठन भएको। र यो कसरी के भन्ने कुरामा वैधानिकताकै कुरा सोध्नुहुन्छ भने बद्री केसीज्यूलाई सोध्नुहोस्, पुरानो कार्य समिति भङ्ग नभइकन र एउटा भद्र सहमति जब निर्वाचनमा टुटी छ भनिसकेपछि यो कुनै राष्ट्रपति शासन होइन, जबरजस्ती डन्डा देखाएर यो सामाजिक संस्थामा शपथ ल्याएर च्यापचुप पार्छु भनेर कहीँ पनि पुग्दैन भनेर मैले सधैँ भन्ने गरेको छु। तसर्थ यदि वैधानिकताको कुरा सोध्ने हो भने बद्री केसीज्यूले जुन टिमलाई फटाफट शपथ खानुभयो उहाँहरूको पनि वैधानिकता छैन र उहाँले न कार्य समिति भङ्ग गरेर नयाँ कार्य समितिलाई उ गर्नुभएको छ, न प्रतिवेदन पास, न बन्द सत्र, केही पनि भएको छैन। हामीले त सबै प्रक्रियागत रूपमा सबै अघि बढाएका छौँ। यति भन्दै गर्दा पनि मेरो चाहना भनेको मैले सुरुमै भने यो गैर आवासीय नेपाली सङ्घ अखण्ड हुनुपर्छ, सबैको साझा हुनुपर्छ। सानो घेरामा जबरजस्ती झ्याली टाइपका नीति, झ्याली टाइपका चुनावहरू छिटछिटै गोल हानेर आँखामा चाहिँ धुलो हानेर गोल हान्ने टाइपको होइन, निष्पक्ष पारदर्शी रूपमा अघि बढाउनुपर्छ भन्ने कुरा हो। र हाम्रा टिमका साथीहरूको माग पनि रिइलेक्सन हो र रिइलेक्सनमा जाउँ। उहाँले यदि हिजो जितेको भए पनि जनताको विश्वास दिलाउन उहाँ रिइलेक्सनमा जान सक्नुपर्छ। र हामीहरू अहिले हाम्रो माग बटम भनेको मैले मान्यता ल्याएर म मात्रै चलाउनुपर्छ भन्दा नि सबै अखण्ड एनआरएन एकै ठाउँ राखेर रिइलेक्सनमा जानुपर्छ भन्ने अहिलेसम्मको माग हो।
आरके शर्माज्यू, तपाईँले जे भने पनि 9औं महाधिवेशन पनि जुन हयातमा जुन किसिमको हल्लाखल्ला भयो, त्यहाँ सशस्त्र पुलिस परिचालन गरियो र त्यसले गर्दा एउटा साख गिरेको थियो। त्यसपछि 10औं महाधिवेशनमा पनि तीन तीन पटक महाधिवेशन घोषणा गरियो, निर्वाचन घोषणा गरियो। 3 पटकसम्म निर्वाचन हुन नसकेपछि अब संस्था बचाउनको लागि भनेर तीन तीनजना अध्यक्ष बनाएर चाहिँ एउटा झारो टार्ने किसिमले संस्था लतर लतर गरेर अगाडि बढ्यो। त्यो हुँदाहुँदै पनि एउटा पक्षले फेरि छुट्टै विनोद कुमारको नेतृत्वमा छुट्टै गतिविधि गरिरहेको अवस्था थियो। अहिले आएर 11औं महाधिवेशनमा त केही न केही सुधार होला र यो संस्था चाहिँ आफ्नो गतिमा अगाडि बढ्ला र त्यसमा चाहिँ हामीले कमसेकम नेपालमा सुख दुःख पर्दा बाढी पहिरो जाँदा अथवा चाहिँ केही परोपकारी कामहरू चाहिँ हामीले गर्न सकौँला यो संस्था मार्फत भन्ने संसारभरिका नेपालीहरूको एउटा चाहना थियो। तर यो त झन्भन्दा झन्, झन्भन्दा झन् त एउटा जुन गतिविधि हुन्छ कुनै पनि गतिविधिले संस्थालाई चाहिँ एउटा ट्र्याकमा ल्याउने भन्दा पनि झन् खाल्डोमा हाल्ने कुराहरू भइरहेछन् र त्यो सबैले देखिरहेछन्। तपाईँहरूको लडाइँ आफ्नो ठाउँमा होला, तर यो संस्थालाई चाहिँ कसरी बचाउन सकिन्छ? अहिले तपाईँले गैर आवासीय नेपाली सङ्घको अध्यक्षको हिसाबले भन्दा पनि एउटा एनआरएन अभियन्ताको हिसाबले यो संस्था चाहिँ कसरी बच्छ त? अब यत्तिकै सकिने हो?
सबभन्दा पहिला त मैले भन्न चाहेँ यो गैर आवासीय नेपाली सङ्घ विदेशमा बस्ने 80 लाख नेपालीको समान हक छ। हामी केहीजना डेलिगेट्स पनि भन्दिनँ मैले, अन्यथा नलिनु होला, सिन्डिकेट रूपमा डेलिगेट्स बनाएर जुन चुनावको नेतृत्व हत्याउने प्रवृत्ति नै गत 2019मा पूर्व अध्यक्ष कुमार पन्तज्यूले पनि भन्नुभएको थियो फ्री मेम्बरसिप र सबैले भोट हाल्ने बनाउँछु भनेर। तर त्यहाँनिर केही तत्त्व कसरी हाबी भयो भन्दा सबैले भोट हाल्ने भएपछि त जसलाई नेतृत्वमा जसरी पनि पुग्नु छ उहाँको त पहुँच हुने भएन, त्यहाँ त दालमा कुनै न कुनै काला थिए। र अब त्यसपछि लड्दै जाँदा 10औं महाधिवेशनमा पनि कहीँ न कहीँ डेलिगेट्स जापान जस्तो ठाउँमा निर्वाचन धाँधली गरेर तपाईँको आइपी एड्रेस चेक गर्दा उडिसाबाट, उडिसा नेपालीहरूको दिल्ली जस्तो जाने सहर पनि होइन, त्यस्ता ठाउँबाट भोट हालेर जिताएर त्यही सफ्टवेयरलाई जबरजस्ती झ्याली गरेर हामीले रोजेको सफ्टवेयर भनिन्छ। मेरो प्रष्ट त्यहाँ माग थियो कार्बन कपी राखेर जानुपर्छ। र अर्को कुरा उहाँले मन्दिर अघि जस्ता ठाउँमा कसम खाइसकेपछि म जस्तो छु अर्कोलाई पनि त्यस्तै सम्झेर एकचोटि दुईचोटि विश्वास गर्ने हो, तर विश्वासघात गर्ने कुराहरूमा धेरै अघि अब त्यसमा पछि पर्नु हुँदैन भन्ने छ। र म पनि एउटा एनआरएन अभियन्ता हो, मेरो जति अधिकार छ मध्यपूर्वमा सामान्य श्रमिक दाजुभाइ दिदीबहिनीको पनि त्यति अधिकार छ गैर आवासीय नेपाली सङ्घमा भने युरोपमा कुनै विद्वान साथीभाइको पनि त्यति अधिकार छ। तसर्थ यो गैर आवासीय नेपाली सङ्घ सबैको साझा चौतारी बनाउनको लागि अहिलेको विकल्प भनेको रिइलेक्सन हो र त्यसपछि सबै मेम्बरले भोट हाल्नु पाउनुपर्छ। र अहिले जुन डाटा कसको अर्काइभमा छ भन्ने पनि डर भएको छ, तपाईँहरू पनि अलिकति होसियार रहनु हुन मैले अनुरोध गर्छु। तपाईँका पासपोर्ट र आइडीबाट कहीँ क्रेडिट कार्ड ल्याउलान्, कसलाई केस गर्ने त्यो डकुमेन्ट लिक भएपछि भन्ने पनि थाहा छैन। किन भन्दा एटलिस्ट मेरो माग त के थियो, नेपालमा केवाइसी जुन ब्याङ्किङको डकुमेन्टहरू राख्छ एटलिस्ट नेपालमा त केस हुन्थ्यो नि। नेपाली कम्पनीलाई कति रिपुटेसनल कम्पनीहरूलाई चाहिँ नमानेर विदेशमा त्यो आज ती तपाईँका 1 लाखजनाका पासपोर्ट र आइडी कसको कन्ट्रोलमा छन् र ती कन्ट्रोलमा भएका आइडीहरू गएर कति नाममा बेनामी अरू मान्छेका नाममा कम्पनी खोलेर कति मान्छे जेल जीवन बिताएका नेपालमा पनि केस छन्, यी लगायतको कन्ट्रोल पनि भएको छैन। तसर्थ यो गैर आवासीय नेपाली सङ्घको जुन प्रक्रियालाई रिस्ट्रक्चर गर्न जरुरी भइसक्यो। यी उहाँहरूले दिएका डाटाहरूलाई सुरक्षित राख्न कुन कम्पनीले जिम्मेवारी ल्याएको छ त नि? त्यसो भए आइटीको महेश श्रेष्ठज्यूले मात्रै जिम्मेवारी ल्याउँदाखेरि यत्रो 1 लाखजनाको डकुमेन्ट्स त्यति प्रवृत्तिभित्र त्यति एउटा त्यान्द्रोभित्र अट्ने हो त? त्यसो गर्दा अब धेरै कुराहरूमा रिस्ट्रक्चर गर्नु छ। 11औं महाधिवेशनमा जुन विश्वास उठिसक्यो, विश्वास आम जनतामाथि विश्वास जुन चाहिँ को खडेरी पर्यो, अब हामीहरू धेरै कुराहरूमा रिस्ट्रक्चर गर्नको लागि अबको एउटा रिइलेक्सन गरेर र सबैले कसम खाएर सबै एकै ठाउँ उभिएर यी लगायत तपाईँका निर्वाचन प्रक्रिया लगायत सबै कुराहरूमा हामीहरूले रिस्ट्रक्चर गरेर आम जनमानसको पहुँच पुग्ने खाले एनआरएन र सबैले चाहिँ भोट हाल्न पाउने र सबैले नेतृत्व चुन्न पाउने खालको एनआरएन बनाउन छ। कसैले पनि अहिले विचलित नभइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। केही नेता केही अध्यक्षले ठ्याक्कै लगेर चाहिँ यो एनआरएन भुटेर खान सक्ने परिस्थिति हुँदैन। यो आम 70 देखि 80 लाख नेपालीहरूको साझा एउटा नासो हो।
केही एक हप्ता अगाडि मात्रै डाक्टर बद्री केसी र गौरी जोशीले तपाईँहरूलाई उहाँहरूले वक्तव्य निकालेर तपाईँहरूले चाहिँ अवैधानिक गतिविधि गरिरहेको हुनाले नगर्न भनेर चेतावनी दिएर वक्तव्य निकाल्नुभयो। त्यसपछि तपाईँहरूले पनि संस्थाको लोगो लगायतका चाहिँ दुरुपयोग नगर्न, कार्यालय दुरुपयोग नगर्न भनेर तपाईँहरूले उहाँहरूलाई निकाल्नुभयो। भने आजको दिनमा कुन चाहिँ एनआरएन वैधानिक हो? यदि हो भने तपाईँले त मेरो वैधानिक भन्नुहुन्छ होला अवश्य पनि, तर तपाईँले नेतृत्व गर्नुभएको एनआरएन यदि वैधानिक त हो भने त्यसको कारण के हो त? कसरी त्यसलाई चाहिँ वैधानिक मान्ने?
सबभन्दा पहिला त मैले मेरा मित्रहरू बद्री केसी, गौरी राज जोशीज्यूलाई के अनुरोध गर्न चाहेँ भने यो गैर आवासीय नेपाली सङ्घ कुनै तरिकाले पनि चुनावै जितेर झ्याली गरेर जितेर लाल पूर्जा पाइने संस्था होइन। यो भावनामा जोडिएको संस्था हो, ताकि लाल पूर्जा पाइहाल्यौँ, ठ्याक्कै कब्जा गरिहाल्छौँ र हामीले जे भन्यो त्यही गर्छौँ भन्ने मनस्थितिबाट बाहिर हटिदिनको लागि मैले विनम्र अनुरोध गर्न चाहन्छु। उहाँहरूले जुन किसिमको हतोत्साहित हिसाबमा जुन विज्ञप्ति लगायत जुन विधानलाई कुल्चेर आफैले बनाएका विधानलाई कुल्चेर जुन किसिमका प्रत्यक्ष शपथ खानुपर्ने लगायत धेरै कुराहरू कार्य समिति भङ्ग गरेर नयाँ कार्य समितिले शपथ खाने लगायत कुराहरू त पेल्दै जानुभएको छ। अब मैले के अनुरोध गर्छु भने यदि साँच्चै तपाईँ गैर आवासीय नेपाली सङ्घलाई माया गर्नुहुन्छ भने आउनुहोस्, रिइलेक्सन गरौँ। मैले अघि नै पनि भने हाम्रो टिमको कोही नेतृत्वमा नपुगी नहुने भन्ने हटले होइन, तर जब आफ्नै संस्था भिरबाट गुल्टिरहेको कसैले तल खसालिरहेको देख्दा आँखाको सामने जुन तरिकाले संस्थामाथि जुन अत्याचार थिला थिला पारिरहेको देख्दाखेरि त्यसलाई छोडेर बाहिर आफ्नो पर्सनल व्यक्तिगत उसको लागि पछि हट्नलाई हामीहरूको कर्तव्य दिएन। तसर्थ हामीहरू हिमालयन होटलमा प्रक्रियागत रूपमा त्यो अधिवेशन सम्पन्न गरेर यो कार्यसमिति चयन गरेका हौँ र अहिले पनि हामीले भन्छौँ आउनुहोस्, रिइलेक्सन गरौँ, सबै टुटेका मनहरूलाई जोडौँ। हामी तपाईँ हामी को नेतृत्व भन्दा पनि आम गैर आवासीय नेपालीको साझा नेतृत्व र सबैको विश्वास भएको नेतृत्वमा अघि बढ्न जाउँ। को तपाईँको वैधानिक र अवैधानिक भन्ने कुरा यो लडाइँ चलिरहेको छ र आजको डेटमा उहाँहरूका कुनै पनि प्रक्रियाले उहाँहरू वैधानिक हुनुहुन्न, मैले ठोकेर दिन चाहन्छु र यो तरिकाले वैधानिक हुन सकिन्न। र अर्को कुरा 14 इन्चको एउटा घेराभित्रको मात्रै चाहिँ तपाईँले चुनिएर यो आम 80 लाख जनताको मनको साझाको नेता पनि हुन सकिँदैन।
के शर्माजी, अब तपाईँको फेरि चुनावतिर फर्क्यो भने अब अहिले तपाईँको र महेश श्रेष्ठ अर्को अध्यक्षको उम्मेदवारहरूको तपाईँहरूको एक किसिमको गठबन्धन छ होइन, एकले अर्कालाई समर्थन गर्नुहुन्छ, तपाईँहरू एउटै भिजनमा एउटै भिजन लिइराख्नु भएको छ। यस्तो अवस्थामा यदि अहिले यो अवस्था हुन्थ्यो भने चुनाव अगाडि चाहिँ तपाईँले यसरी सहकार्य गरेको भए सायद अहिले जुन अवस्था आयो त्यो आउँदैन थियो कि? तपाईँलाई त्यस्तो अहिले फिल हुन्छ?
सबभन्दा पहिला त यो लडाइँ म नेतृत्वमा आइन भन्ने कुरा न मेरो हो न महेश श्रेष्ठज्यूको। यहाँ त जुन किसिमको प्रवृत्ति जुन देखिएको छ, ठाडै सरेआम जुन किसिमको पेलाइको किसिमको जुन देखिएको छ, पोहोर विनोद कुँवरको नेतृत्वमा एउटा नेतृत्व भयो, जो जसले आफ्नो विरोध गर्छन् तिनीहरूलाई स्वात्तै लाएर 10-20 जनाले मात्रै भए पनि हाम्रै चाहिँ घेरामा एनआरएन चलाउँ भन्ने जुन प्रवृत्तिको विरुद्ध लड्या हो हामीहरूले। तसर्थ यो नेतृत्व र रिइलेक्सन हुँदा पनि हामीहरू तिनजनै अध्यक्षमा जुन प्रत्याशी थियौँ, हामी नउठेर अरू उठाइदिउँ न त, त्यसमा हामी राजी छौँ। यो नेतृत्व कसले ल्याउने भन्ने लडाइँ होइन, त्यसरी नबुझिदिनको लागि मैले अनुरोध गर्छु। यो संस्था कसरी बचाउने भन्ने लडाइँ हो र संस्था कसरी सबैलाई समेटेर अखण्ड एनआरएन बनाउने भन्ने लडाइँ हो। तसर्थ यो नेतृत्व महेशजी र म मिल्यौँ मिलेनौँ भन्ने कुरा एजेन्डा मिल्यो, संस्था बचाउनुपर्छ भन्ने कुरामा मिलेका हौँ। र मैले पब्लिकल्ली सधैँ भन्ने गरेको छु, बद्री केसीज्यूलाई यदि मसँग चुनाव लड्न गाह्रो हो रिइलेक्सनमा भने म लड्दिनँ, तपाईँ आउनुहोस्, स्वच्छ यदि अनलाइनै गराउने हो भने नि कार्बन कपी सहितको चाहिँ निर्वाचन प्रक्रिया बनाएर नेपालको सम्मानित निर्वाचन आयोगबाट प्रतिनिधि खटाएर नेपाल सरकारको प्रतिनिधि खटाएर चुनिएर जानुहोस्, म आफै माला लगाएर तपाईँलाई चाहिँ त्यो कुर्सीमा राख्छु। तर तपाईँहरूको जुन मनस्थिति छ, पोहोर एउटा टिम बाहिर अहिले अर्को बाहिर होस् भनेर जुन चाहिँ काट्दै काट्दै रास गर्दै सानो टुक्रा बनाउँदै हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ, त्यसमा तपाईँहरूको नैतिक जिम्मेवारी के भन्ने कुरा नै मेरो मूल क्वेसन हो। र यदि मैले चाहिँ हामीहरूले चाहिँ हामी लड्यौँ भने हामी पीडित पनि हौँ र हामी प्रक्रियागत रूपमा हामी छौँ र यसलाई आधिकारिकता हामीले पाउँछौँ। तर हाम्रो जित भनेको हामी एउटा टिम मात्र होइन, सबैले समेटेको गैर आवासीय नेपाली सङ्घ हुनुपर्छ भनेर हामीहरूले कुरेका छौँ। आज झन्डै एक महिना भइसक्यो, हामीहरू उहाँहरूले को प्रतीक्षामा यदि चाहिँ पुनर्निर्वाचनको लागि जानलाई तयार हुनुहुन्छ भने यसरी यो स्टेपमा छ। यदि उहाँहरू मान्नु भएन भने अर्को स्टेपको लडाइँ छिटै नै सुरु हुनेछ। संस्था बचाउनको लागि हामीहरू टाउकोमा कफन बाँधेर अघि हिँडेका छौँ।
आरके शर्माज्यू, संस्था चाहिँ कुन चाहिँ संस्था एकचोटि अलिक प्रश्न पारिदिनु होला।
यो संस्था गैर आवासीय नेपाली सङ्घको जुन अभियान छ, तपाईँले चाहे मान्नुहोस् अभियान, चाहे संस्था मान्नुहोस्, आम 80 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावना र जुन चाहिँ
जस्तो होइन, मैले तपाईँलाई अर्कैतिर लिन खोजेको थिएँ। त्यो चाहिँ आफ्नो ठाउँमा छ अवश्य पनि। संसारभरिका नेपालीहरू एउटा चाहिँ अहिलेसम्म गैर आवासीय नेपाली सङ्घलाई चाहिँ जति सङ्घ संस्था भए पनि यसलाई साझा चौतारी, साझा छाता सङ्गठन भनेर स्वीकार गरिएको अवस्था थियो प्रत्येक विश्वमा बस्ने नेपालीहरूले। तर नेतृत्व गर्नेहरूले तपाईँले अघि भने जस्तै टुक्रा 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 पार्दै कसरी एउटा टुक्राको नेतृत्व गर्ने किसिमको परिपाटी सिर्जना भएको छ। त्यसलाई बल पुग्ने गरेर सर्वोच्च अदालतले 25 राष्ट्रका 50 भन्दा नेपालीहरू जम्मा भएर संस्था दर्ता गर्न सक्ने भनेर एउटा फैसला गर्यो केही महिना अगाडि। अब अहिले पनि के सुनिन्छ भने जस्तो अर्को पक्ष बद्री केसी पक्षले चाहिँ अहिले चाहिँ सरकारले मान्यता नदिएको अवस्थामा, किनभने गैर आवासीय नेपाली सङ्घको महाधिवेशन भइसकेपछि तुरन्त त्यो विधान चाहिँ परराष्ट्रमा दर्ता हुने र त्यसपछि मान्यता पाउने एउटा परम्परा त्यो चाहिँ थियो अहिलेसम्म। अब अहिले चाहिँ त्यो नभएको, तपाईँहरूले पनि मान्यता नपाएको, उहाँहरूलाई पनि मान्यता नपाउने अवस्था देखेपछि सुनिए अनुसार चाहिँ अब गैर आवासीय नेपाली सङ्घलाई समाज कल्याण परिषद म दर्ता गरेर चलाउने भन्ने अर्को पक्षको तयारी छ भन्ने सुनिन्छ। त्यस्तो भयो भने चाहिँ के अनि यस्तै जसरी टुक्रा टुक्रा भएको छ तपाईँले भने जस्तो सबैलाई समेट्ने भन्दा पनि एउटाले परराष्ट्रमा दर्ता गर्ने, एउटाले सिडिओ कार्यालयमा दर्ता गर्ने, भोलि परराष्ट्रले एउटालाई मान्यता देला, 5-7वटा आफ्नो आफ्नो तरिकाले चाहिँ चल्ने जस्तो अवस्था पनि सृजना हुने जस्तो देखिन्छ। त्यो नभएर गैर आवासीय नेपाली सङ्घलाई छाता सङ्गठनै बनाएर एउटा चाहिँ साझा सङ्गठनै बनाएर राख्नको लागि तपाईँले चाहिँ आफ्नो भूमिका कसरी निभाउन सक्नुहुन्छ?
सबभन्दा पहिला त मैले अघि नै पनि भने भावना जोडिएको गैर आवासीय नेपाली सङ्घ हुनुपर्छ। म कानुनको त्यति विज्ञ होइन, झन्डै 1 लाख मेम्बरहरूको साधारण सभाको म्यान्डेट बिना बद्री केसीले लगेर कहीँ त्यो दर्ता गर्न सम्भव छ जस्तो मलाई लाग्दैन, न मैले नै लगेर सम्भव छ जस्तो लाग्दैन। हामीहरूको तालुकदार मन्त्रालय भनेको परराष्ट्र मन्त्रालय हो। र अहिलेको मैले अघि नै पनि भने सबैको भावना, सबैको 3-3 डलर जम्मा गरेर त्यो जम्मा गरेको पैसामै त्यहाँ रियाल काटेर अघि जानुपर्छ र कहाँसम्म जाने भोलि त त्यो जवाफ दिनु पर्ला नि त। नेपाल सरकारको मात्रै नि बहसको कुरा होइन, किन भन्दा प्रक्रिया र सबै ती जनताहरूले जम्मा गरेको पैसा त कहीँ न कहीँ लेबी ल्याएको त केही पर्पजको लागि होला नि त। मलाई रिस उठ्यो, म नेता भइनँ, मैले जबरजस्ती गरेर चुनाव जितेँ, तर त्यो चुनाव मानेनन् भने चाहिँ लगेर मैले समाज कल्याणमा राखिदिन्छु, मैले विदेशमा दर्ता गर्छु भन्दा त्यसका पनि त प्रक्रिया होला नि, समाजले पनि मान्नु पर्ला। अहिले रहेको गैर आवासीय नेपाली सङ्घलाई त मैले अघि नै पनि भने लाल पूर्जा त कसैको छैन नि त, लाल पूर्जा दिएको छैन, यो त प्रक्रिया अनुसारै जाने कुराहरू हुन्। तसर्थ मलाई लाग्दैन। हुन त साथीहरूले विधान सिधान सबै अघि नै भने मैले कार्य समिति भङ्ग नगरिकन, बन्द सत्र नगरिकन धेरै कुरा गरेर पेलेर जानु भएको छ, तर मलाई लाग्दैन अब यो आम जनमानसमा यसरी गइसकेपछि अरू धेरै गल्ती उहाँहरूले गर्नुहुन्छ भन्ने कुरा। र हाम्रो कुरामा हामीहरूले यो गैर आवासीय नेपाली सङ्घ सबैको साझा संस्था हुनुपर्छ। हिजो गैर आवासीय नेपाली नागरिकता माग्दाको लागि हामी सबै एकजुट भयो भने अब गैर आवासीय नेपाली सङ्घको जुन गैर आवासीय नेपाली नागरिकता लगायत सम्बोधन भइसकेपछि हामीहरू छुट्टिँदा संसारले के भन्छ र हाम्रो कर्तव्य के हो? हामी केही नेताहरूले मात्र हुँदैन, आम नागरिक समाज विश्वमा फैलिएका हाम्रा अग्रजहरूले पनि त केही भन्नुहुन्छ। तसर्थ त्यो सम्भव छैन, त्यसो हुनु हुँदैन।
आरके शर्माज्यू, तपाईँहरूले जुन वैधानिकताको प्रक्रिया सुरु गर्नुभएको छ त्यो चाहिँ कहाँ पुगेको छ त? अब अहिले तपाईँहरूलाई जस्तो अलमलमा रहेको एनसिसीहरू अथवा चाहिँ गैर आवासीय नेपाली सङ्घका शुभचिन्तकहरूले चाहिँ जे भने पनि अहिले जसले जस्तो तपाईँहरूले आफ्नो किसिमको दावा गर्नुहुन्छ, बद्री केसी समूहले आफ्नो किसिमको दावा गरिराख्नु भएको छ, त्यस्तै विनोद कुमारले आफ्नै उहाँको आफ्नै किसिमको प्रक्रिया र दावा छ। तर अब संसारभरिका नेपालीले चाहिँ अब यो हुन्छ भनेर भन्न सक्ने तपाईँहरूको लडाइँ, तपाईँले जुन भन्नुभयो हामी लडिरहेछौँ, हामी सिस्टमको लागि विधानको लागि भन्नुभयो, तर त्यसलाई मान्यता पाउने प्रक्रिया चाहिँ कहाँ पुगेको छ त? के गर्नुभएको छ तपाईँले यो एक महिनामा के के गर्नुभयो?
सबभन्दा पहिला त मैले फेरि पहिलेकै कुरामा जोड्न चाहेँ, हामीहरूको मैले हाम्रो नेतृत्वको टिमले मान्यता पाउनुपर्छ भन्ने ठुलो कुरा भन्दा नि सबै एक ठाउँ हुनुपर्छ। आम जनमानसमा जुन चाहिँ अविश्वास फैलिएको छ, जो त्रुटिपूर्ण निर्वाचन प्रक्रिया भयो, त्यसलाई चाहिँ त्यो त्रुटि र जुन गल्तीलाई गल्ती सच्याउनुपर्छ भन्ने लडाइँ हो अहिलेसम्मको हाम्रो। र हामीहरूको अहिलेको लडाइँ भनेको आउनु सँगै बसौँ, रिइलेक्सन गरौँ भन्ने बाटो। किन भन्दा हामीहरू मैले अघि नै भने त्यो आधिकारिकता ल्याउनु भन्दा पनि भावना जोड्ने ठुलो कुरा हो के। सबभन्दा ठुलो कुरा त यो संस्थाको भावना जसरी समेटिएको छ त्यो कुरा। र सम्मानित एनसिसीहरूलाई मैले सधैँ भन्ने गरेको छु, तपाईँहरू कसैको अधीनमा हुनुहुन्न र तपाईँहरूलाई जसरी थर्काइँदैछ अहिले पछिल्लो समय, यदि हाम्रो पक्षबाट कसैले तपाईँहरूलाई त्यस्तो नजायज केही कुरा भनेको छ भने कृपया भन्नुहोस् पब्लिकल्ली। हामीले त तपाईँहरूलाई अस्ति भूकम्प पीडितमा पनि भोलिन्टियरले हामीहरूले पैसा उठायौँ, लगेर राहत वितरण गरेर आयौँ, अरू योजनाहरू गर्दैछौँ। तर एनसिसीले तिमीहरूले निर्णय गर, यति नदिने हो भने तिमीहरूलाई चाहिँ कारवाही गर्छु भने जस्तो क्रूर तरिकाको हामीहरूले कहिले पनि पेस पनि आएका छैनौँ र त्यो मान्ने पनि हुने छैन। र सम्मानित एनसिसीहरूलाई अखण्ड एनआरएनको पक्षमा उभिनुहोस् भनेका छौँ। त्यहाँ भन्ने हो भने हामी जति पीडित मर्कामा परेको र हामीलाई जुन संस्थाप्रति भएको अन्यायमा त हाम्रो पक्षमा उभिनुहोस् भन्थ्यौँ होला नि त, एक महिना भइसक्यो। तर हामीले के चाहेका छौँ भने अझै पनि अर्को पक्षले पनि त ढिलै भए पनि त चेत आउला र यो संस्था सबै एकै ठाउँ उभिनुपर्छ, रिइलेक्सन गर्नुपर्छ।
एक्लै हामीहरूले सानो घेरामा मात्रै सम्भव छैन भन्ने कुरा चेतना आओस् भनेर मैले अस्ति पनि हामीहरूले विज्ञप्तिमा पनि अपिल गरेका छौँ। अखण्ड एनआरएनको पक्षमा उभिदिनुहोस्, यदि हाम्रो केही गल्ती छ भने प्रष्ट भनिदिनुहोस्, हामीहरूले गाह्रो मान्दैनौँ। र अर्को पक्षको चाहिँ जुन चाहिँ दादागिरी छ त्यसलाई पनि तपाईँहरूले भनिदिनुहोस्, नडराउनुहोस् भनेर हामीले भनेका छौँ। तसर्थ यही मिडिया मार्फत पनि सम्पूर्ण सम्मानित एनसिसीका अध्यक्ष पदाधिकारीज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू नभएको भए यो एनआरएन अघि बढ्दैन, एनसिसी बिनाको आइसिसी कल्पना पनि गर्न सकिन्न। र अहिले जति फन्ड जति कुराको स्रोत साधन छ सबै एनसिसीबाट $5-5 लेभी उठाएर आएको पैसाले हो। कुनै पनि अहिले अध्यक्ष अर्को पक्षका अध्यक्ष बनाउँदा साथीहरूले पनि कहीँ करोड हालेको कहीँ रेकर्ड छैन र मैले पनि हालेको छैन। तसर्थ यसको सोर्स अधिकार सबै तपाईँहरू एनसिसी र सम्मानित पार्षदहरू हो। तसर्थ तपाईँहरूले आफ्नो अधिकार र तपाईँको उद्देश्य भनेको नेपालीका लागि नेपाली, सबै नेपालीहरू दुःख सुखमा पर्दाखेरि चाहिने कुरा हो। अझ युरोपका पोर्चुगल, माल्टा लगायतमा सब पठाउने पैसा छैन, तपाईँहरूले $5-5 चाहिँ आइसिसीलाई पठाउनु भएको छ। त्यो अब त्यो पैसाले उहाँहरूले चाहिँ रजगज गर्ने कि तपाईँहरूले त्यहाँ पर्दा दिने हो र त्यति पैसा पनि पठाउने र अझ तपाईँहरूलाई पनि दबाइने कुरा कति न्यायसङ्गत छ त्यो कुरा बुझिदिनु होला र अखण्ड एनआरएनको पक्षमा उभिनुहोस्। तपाईँहरूलाई कसैले कारवाही गर्न सक्ने अधिकार छैन र यो विषम परिस्थितिमा तपाईँहरूले बरु आइसिसीलाई कारवाही गर्न सक्ने अधिकार छ भनेर मैले भन्न चाहन्छु।
तपाईँले दुईटा कुरा भन्नुभयो। एउटा चाहिँ मलाई नेतृत्व, मेरो यो अभियानको लागि मैले नेतृत्व गरेको हुँ, यदि सहमति र सहकार्य हुन्छ र संस्था एकजुट हुन्छ भने मलाई नेतृत्व भई म चाहिँ अध्यक्ष भइराख्नु जरुरी छैन भन्ने तपाईँका दुई तिनवटा अहिले दुईटा तिनवटा प्रसङ्गमा तपाईँले त्यो कुरा भन्नुभयो एकातिर भने। अब तपाईँले अहिले भर्खर भनेअनुसार यदि एनआरएनलाई सहमति सहकार्य अनुसार चलाउने हो भने त बद्री केसी समूहले तपाईँहरूलाई निर्वाचनमा भएको धाँधलीको चाहिँ छानबिन गरौँ, आउनुहोस् मिलेर गरौँ भनेर तपाईँलाई त उहाँहरूले बोलाइराख्नु भएको छ, तपाईँहरू किन गइराख्नु भएको छैन?
यस्तो छ हेर्नुहोस्, यो हास्यपस्त कुरा हुन त मैले कम बुझेको पनि हुम्ला। जुन चोर छ चोरमाथि अनुसन्धान गर्नु छ र त्यो अनुसन्धान गर्ने चोर सोरी शब्दको लागि त्यो चोरकै अन्डरमा चाहिँ अनुसन्धान कमिटी कुन दुनियाँमा भएको छ जसको माथि शङ्का गरिएको छ, जसले प्रक्रिया कार्यकारी भएर पदीय अख्तियार दुरुपयोग गरेर यी सबै कुराहरू भयो भनेर आम जनमानसमा आएको छ। अब फेरि उही मान्छेको चाहिँ अधीनमा रहेर छानबिन कमिटी कति हास्यपस्त। मैले त हामीहरू त सधैँ राजी छौँ। 20 अक्टोबर सोल्टी होटलको 217 नम्बर कोठामा जुन भद्र सहमति भएको थियो त्यही स्थितिमा यदि चाहिँ बद्री केसी पनि अध्यक्षको प्रत्याशीको हिसाबमा रहने र हामीहरू पनि म र महेशजी पनि अध्यक्षको प्रत्याशीको हैसियतमा रहने हो र यो छानबिनको अवधिमा त्यो सचिवालय लगायत यो छानबिनलाई चाहिँ तोडमोड गर्न सक्ने क्रियाकलाप बन्द गर्ने हो भने हामीहरू अहिले पनि रेडी छौँ। तर जुन किसिमको चिठी काटिया छ नि, जसले यो प्रक्रिया चलाउँदै गर्दा यस्तो विध्वंस भयो, अब उही मान्छेले मेरो तल बसेर चाहिँ छानबिन प्रक्रिया गर भनेर चिठी काट्ने भन्ने कुरा कहिले कतै पनि जाँदैन भन्ने कुरालाई चाहिँ तपाईँहरूले बुझिदिनको लागि।
शर्माजी, मैले फेरि रोकेँ तपाईँलाई। एउटा कुरा आरोप के छ भने तपाईँहरू अब एक किसिमको बाहिर पब्लिकले पनि आरोप के लगाइरहेछ भने तपाईँहरूले हारिसकेपछि यो सबै गरिराख्नु भएको छ, हार स्वीकार्न नसकेर भन्ने छ एउटा कुरा। यहाँनिर तपाईँले बोलेकै कुरामा मैले फेरि के जोडेँ भने यदि यस्तो अवस्था थियो भने उहाँ चाहिँ तिनवटा अध्यक्ष हुँदाखेरि त तिनवटा अध्यक्षको तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो, तिनवटा अध्यक्ष हुँदाखेरि पहिलो दोस्रो कार्यकालपछि उहाँले अन्तिम कार्यकाल चाहिँ उहाँले आफ्नो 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 लागि राख्नुभयो होइन। अब उहाँ कार्यकारी अध्यक्ष भइसकेपछि उहाँ आफै पनि उम्मेदवार हुनु, त्यो अवस्थामा तपाईँले अहिले भनेको कुरो त त्यतिखेर भन्नु पर्थ्यो नि त। तपाईँ यदि उम्मेदवार भएर कार्यकारी अध्यक्ष पनि हुने उम्मेदवार पनि हुने हो भने तपाईँले अख्तियारको दुरुपयोग गर्नुहुन्न भन्ने कुराको ग्यारेन्टी के छ? यो कुरा मान्दिनौँ, निष्पक्ष चाहिँ स्वतन्त्र निर्वाचन आयोग बनाऊ भनेर त्यतिखेर लडेको भए त अहिले तपाईँहरूलाई चाहिँ यो हारेपछिको गनगन हो भनेर पब्लिकले आरोप लाउने थिएन नि त।
यसमा यस्तो छ ओमजी, हामीले विश्वास कुनै लेभलमा ब्ल्याकमेलिङ भयो हामीहरूले गर्ने पाटो एउटा कुरा, तर प्रत्यक्ष हामीले के कुरा उठाएका थियौँ भने फेरि अध्यक्षमा प्रत्याशी हुने साथीहरूले अधिकार चलाउनु हुँदैन, कुलाचार्यले चुनाव गराउनुपर्छ भनेर अहिले पनि मिटिङका भिडियो रेकर्डहरू होलान्। मैले अघि नै तपाईँलाई जोडेँ, निर्वाचन हुन 15 मिनट बाँकी छ, मेरो मतपत्रमा दोस्रो पेजमा नाम राखिएको छ र मेरो नामै देखिँदैन। त्यस्तो हुँदा त जबरजस्ती अब यो भेरोको उता गडफादरले हामीलाई रोक्नुहुन्न, यो चुनाव गयो गयो भनेर पेल्नुभयो उहाँले भने। अब यी कुराहरूमा हामीहरूले चाहिँ कसरी चाहिँ तपाईँले अब यो कुरालाई चाहिँ अब उहाँले त्यसरी मान्नुहुन्थ्यो भन्ने कुरा, उहाँहरूले जसरी पनि हडप्ने एउटा पाटोमा जान खोज्नु भएको हो भन्ने कुरा त प्रष्ट छ नि। हामी हारेको होइन, हामी आधिकारिक हौँ, हामी प्रक्रिया पुऱ्याएर सबैले म्यान्डेट दिएर गएको कुरा हो। तर पनि हामीहरूको चाहिँ मुख्य चाहना र केन्द्रबिन्दु भनेको पुनर्इलेक्सन हो के तपाईँहरूले यसरी बुझिदिनु पर्यो।
अब अलिकता प्रसङ्ग बदलौँ। तपाईँहरू यो भुइँचालोले तहस नहस भएको जाजरकोट रुकुम पुगेर राहत सामग्रीहरू वितरण गरेर आउनुभयो, त्यहाँ प्रत्यक्ष रूपमा विभिन्न पीडितहरूसँग मिल्नुभयो, त्यहाँको चाहिँ वस्तुस्थिति बुझ्नुभयो। के छ अवस्था अथवा तपाईँहरूले के गर्न सक्नुहुन्छ, त्यहाँको अवस्था के छ र अहिले गैर आवासीय नेपाली सङ्घको त्यो अवस्थामा दायित्व र उत्तरदायित्व के हो, कसरी पुरा गर्न सकिन्छ?
सबभन्दा पहिला त भूकम्पमा परेर ज्यान गुमाउने प्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो विषम परिस्थितिमा चिसो सुरु भइसक्यो, हामीहरू इमिडिएटली राहतको लागि पुगेका थियौँ र त्यसपछि मनोचिकित्सक लगायतका कुराहरू हामीहरूले त्यहाँ सुरु गर्न मैले हजुरकै उसबाट पनि सुरुवात गराउन लगाएको थिएँ। अब हामीहरूले दीर्घकालीन रूपमा उहाँहरूका शिक्षा दीक्षा र पुनर्निर्माणमा टेक्नोलोजी लगायतका कुराहरूमा के सहकार्य गर्न सकिन्छ भन्ने कुरामा पक्कै पनि मेरो यो केही दिनमा त्यो क्षेत्रमा भिजिट हुनेछ हामीहरू कार्य समितिको साथीहरूको म्यान्डेट अनुसार। र यो मानवीय कार्यमा हामीहरू सधैँ अग्रपङ्क्तिमा छौँ, तर अग्रपङ्क्तिमा कस्तोमा भयो भन्दा रेस्क्यु र रिलिफमा भइयो, तर चाहिँ लङ टर्म र त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने टाइपका टुल्सहरूमा अब डेभलप गर्नुपर्ने जरुरी छ र यो उसमा हामीहरू पक्कै पनि त्यो क्षेत्रमा काम गर्नेछौँ।
तपाईँ आफै पनि एउटा इन्जिनियर हो र तपाईँले चाहिँ कतारमा विश्वकप फुटबलका स्टेडियमहरू बनाउने जुन त्यसमा हिस्सेदारी निभाउनु भयो, तपाईँसँग एउटा यो कन्स्ट्रक्सनको लामो अनुभव छ। यस्तो अवस्थामा त्यो पुरै जाजरकोट रुकुममा चाहिँ 90% घरहरू तहसनहस भएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ एउटा चाहिँ जाजरकोट रुकुम विकट ठाउँ भयो, त्यहाँको जनताहरू गरिब छन्, उनीहरूसँग त्यसै पनि उनीहरू गरिबीको चपेटामा थिए, त्यसमा फेरि अब भएको सम्पत्ति पनि तहस नहस भइसकेपछि तत्काल रिलिफको लागि अथवा सस्तोमा चाहिँ उनीहरूको गाँस के अरे उनीहरूको बासको व्यवस्था कसरी गर्न सकिन्छ, केही सुझाव दिनुहुन्छ अथवा तपाईँले त्यसको लागि केही प्रक्रियाहरू सुरु गर्नुभएको छ?
सबभन्दा पहिला त म म्यानेजमेन्टको विद्यार्थी भए पनि निर्माण क्षेत्रमा झन्डै 20 वर्ष काम गरेँ र विश्वका अत्याधुनिक टेक्नोलोजीहरूसँग नजिक बसेर काम गरेको हुँदा त्यहाँको माटो लगायत टेस्ट गरेर अबका घरहरू कम्तीमा पनि 50 देखि 100 वर्ष 8 ट्र्याक्टरको भूकम्पले नि भत्काउन नसक्ने किसिमको टेक्नोलोजी त्यहाँ हायर गर्न अत्यन्त जरुरी छ। हामीहरूले त्यतिखेर त्यहाँका माननीय प्रदेश मन्त्रीज्यूहरूसँग र माननीय उप प्रधानमन्त्रीज्यूसँग पनि यो कुराहरू सेयर गरेका थियौँ र अब हामीहरू लिखित रूपमा पनि यो कुराहरू सेयर गर्नेछौँ। त्यो सँगसँगै मैले त्यही दिन पनि अनुरोध गरेको थिएँ, यो वर्ष बरु अलिकति दुःख काट्नुहोस्, अब बनेका घरहरू र अब निर्माण हुने घर र सुविधाहरू 50 वर्षसम्म पनि बलिया हुनुपर्छ। तसर्थ आजको भोलि हतारमा कुनै निर्णय भन्दा पनि यो बेसिक निड्सहरूलाई त हामीहरूले गर्नुपर्छ, तर पुनर्निर्माण लगायतका कामहरू अलिकति अध्ययन गरेर दीर्घकालीन रूपमा जाने तरिकाले जानुपर्छ भन्ने हाम्रो बुझाइ छ र हाम्रो संस्थाले पक्कै पनि त्यही क्षेत्रमा नै, किन भन्दा हामीले सिकेका ज्ञान सिप लगायत कुराहरू त्यहाँ ट्रान्सफर गर्नेछ।
दर्शकवृन्द, हामी गैर आवासीय नेपाली सङ्घका अध्यक्ष राजेन्द्र कुमार शर्मा आरके शर्मासँग संवाद गरिरहेका छौँ। यो संवाद फेसबुक लाइभ भइरहेको छ। यसको global Nepalese news network, Deep Sanchar media, Char Disha Khabar, break links Nepali, e Nepalese, FNJ Qatar news, Himalayan Khoj media, Hollywood Khabar, Jansawal national daily, Nepal Sanchar, right Nepal, Sajha network, TV Sunday, Janhit news.com, Hamro Khoj Khabar र अन्य विभिन्न पेजहरूबाट पनि हामी लाइभ छौँ। हामीलाई हेरिराख्नु भएको छ। तपाईँहरूलाई कार्यक्रममा सहभागी हुनुभएकोमा म कार्यक्रम सञ्चालकको तर्फबाट र GNN नेटवर्कको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। र आरके शर्माज्यू, अब अहिले जे जस्तो अवस्था भए पनि अब चाहिँ अन्तिममा तपाईँले संसारभरि रहेका नेपालीहरूलाई ठिक छ, तपाईँहरूको संस्थागत लडाइँ एक ठाउँमा होला, तर त्यो संस्थागत लडाइँ सबै संसारभरिका नेपालीले, विदेशमा बस्ने नेपालीले संस्थागत प्रक्रियाहरू बुझ्दैनन्। तपाईँहरूले एकले अर्कालाई कारवाही गर्ने, एउटाले चाहिँ अर्कालाई संस्था लोगो चाहिँ दुरुपयोग भन्ने, अर्काले चाहिँ गैर आवासीय नेपाली सङ्घको नाम चाहिँ प्रयोग नगर भनेर एकले अर्कालाई चाहिँ पत्राचारहरू गर्ने, ती कुराहरू सुनेपछि मन कुडिलो भएका नेपालीहरूलाई के भन्नुहुन्छ र अब यो सकारात्मक बाटोमा जान्छ गैर आवासीय नेपाली सङ्घको अभियान भनेर कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
सबभन्दा पहिला त म विश्वमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति यो गैर आवासीय नेपाली सङ्घ सबैको साझा चौतारी बनाउने अभियानका क्रममा केही तपाईँहरूलाई हामीहरूले बुझाउन नसकेका कुराहरूप्रति यदि छन् भने त्यसको लागि क्षमा माग्न चाहन्छु। र अर्को कुरा मैले अघि नै पनि भने, यो गैर आवासीय नेपाली सङ्घ विश्वमा बस्ने 80 लाख नेपालीहरूको साझा हक अधिकार, समान हक अधिकार भएको संस्था हो। तसर्थ हामी केही नेताहरूले मात्र यो उसमा राख्नु हुँदैन भन्ने कुरा मैले मान्न चाहन्छु। र त्यसपछि मैले अर्को पक्ष बद्री केसीलाई के भन्न चाहन्छु भन्दा, उहाँले यदि बल मिच्याइ नै गर्ने हो भने आजको डेटमा 80% जनमत मसँग छ र भोलि यो 80 बढेर 90% हुन्छ। आधिकारिकताको कुरा र यी फलानु कारबाही यी लगायतका कुरामा तपाईँ उत्रिन चाहनुहुन्छ भने हामीहरू आधिकारिक हो र सबै एनआरएन विनोद कुँवरजीको पनि एनआरएन ल्याएर हामीहरू अघि बढ्न चाहन्छौँ। तर मैले फेरि पनि जोड्न चाहन्छु, तपाईँ मभन्दा 2 वर्ष सिनियर हो संस्थामा, सधैँ डक्टर डक्टर भन्नुहुन्छ गैर आवासीय नेपाली सङ्घको र संस्थाको माया छ भने आउनुहोस्, बसेर रिइलेक्सनमा जाउँ। मैले त्यसमा म अध्यक्ष पदको लोभी भन्नुहुन्छ भने म बरु प्रत्याशी नहुन सक्छु, तर संस्थालाई निकास र सबैको विश्वासको पाटोमा लगाउँ र अनलाइनै इलेक्सन हुने हो भने पनि भेरो हुने हो भने कार्बन कपीसँग जाउँ, होइन भने अरू कुनै थर्ड एउटा एप्लिकेसनलाई दुईटा कार्बन कपी गरेर सम्मानित नेपाल सरकारको चाहे निर्वाचन आयोगले गरोस् चाहे परराष्ट्र मन्त्रीको हवालाबाट एउटा चाहिँ निर्वाचन सम्पन्न गरेर जो चुनिए पनि चुनाएर सबैलाई यो मार्ग प्रशस्त गराइदिउँ यो गैर आवासीय नेपाली सङ्घको भनेर मैले बद्री केसीज्यू लगायत साथीहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। अहिलेसम्मको हाम्रो कुराई भनेको तपाईँहरूले पक्कै पनि यत्रो दिन भयो रियलाइज गर्नुहुन्छ, टेबलमा बसिन्छ र रिइलेक्सनमा गइन्छ भन्ने मेरो बुझाइ हो। यदि उहाँहरूलाई अझै पनि बलमिच्याइ गर्नै छ भने बलमिच्याइको पाटाले हेर्ने हो भने आजको डेटमा हामी आधिकारिक हो, हामीले प्रक्रिया पुरा गरेर कार्य समिति गठन गरेका छौँ। 80% पार्षद होइन, साधारण मेम्बरको पनि हामीहरूसँग आजको डेटमा सपोर्ट छ र हामीहरू त्यो 80% र सानो ठुलोको लडाइँमा होइन, सबै सम्मानित त्यहाँ उहाँहरूले पनि कहीँ गुमराहमा पारेर बस्नुभएका 20% सम्मानित साथीहरूलाई नै हात जोडेर सँगै एउटै छातामा ल्याउने हाम्रो उद्देश्य हो। तसर्थ उहाँहरूलाई मैले प्रष्ट म्यासेज तपाईँको मिडियाबाट दिन चाहन्छु। त्यो सँगसँगै सम्मानित एनसिसीका अधिकारी, पदाधिकारी, पार्षदज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। मैले अघि नै पनि भने, तपाईँहरूले उठाएर पठाएको $5 बलमा यो लडाइँ भइरहेको छ। 5 स्टार होटलमा तपाईँहरूले $5 त्यहाँ लास पठाउन नपाएर त पैसा कुटुक्क काटेर यहाँ पठाएको पैसाले अहिले जुन राजनीति भएको छ, तसर्थ तपाईँहरूलाई यदि कारवाही गर्छु भनेर थर्काइन्छ, बलजफ्ती गरिन्छ भने त्यो कुरालाई प्रतिवाद गर्ने समय आएको छ। यो संस्था सबैको साझा अनुमति र सबैको समान हक अधिकारको लडाइँको लागि आएको छ। तसर्थ तपाईँहरू कहीँ नडगमगाउनु, कसैले कारवाही गर्न सक्दैन र कुनै पनि सम्मानित पार्षद र सम्मानित एनसिसीहरूलाई हामीहरूले कहीँ पनि इथिकल रूपमा अप्ठ्यारो पर्ने काम गर्ने छैनौँ र यो तपाईँहरूलाई यहीँबाट ग्यारेन्टी गर्न चाहन्छु। मैले अघि पनि भने, भूकम्प पीडितहरूसँग जाँदा पनि हामीहरूले एनसिसीहरूलाई हामी पक्षमा आउनुहुन्थ्यो, पैसा हाल्नुहुन्थ्यो, तर पनि हामीले होइन, अहिले इन्तिजार गर्नुहोस्, एटलिस्ट चाहिँ बद्री केसीज्यूहरूले पनि रियलाइज गर्नुभयो भने रिइलेक्सन गर्नुपर्छ, मन फटाउनु हुँदैन भनेर मैले उहाँहरूलाई, हामीहरूले एनसिसीले पैसै हामीलाई नै दिनुहोस् भनेर कसैसँग एकल पनि गएको छैन। तर उहाँहरूले चाहिँ तँलाई कारवाही गर्छु, यही समय हो चिन्ने, तँलाई उ गर्छु भनेर आजको डेटमा बाबुआमाले त छोरछोरीलाई कारवाही गर्न सक्दैनन् भने यो सामाजिक संस्थामा कारवाही गरेर तपाईँ कहाँ पुग्न खोज्नु भएको छ, एकचोटि आँखा खोल्नुहोस्।
संस्थागत हिसाबमा आँखा खोल्नुहोस् भन्न चाहन्छु र सम्मानित एनसिसी लगायत सम्पूर्ण पार्षदलाई यो अखण्ड एनआरएनको पक्षमा उभिदिनको लागि र सत्यको पक्षमा उभिदिनको लागि मैले विनम्र अनुरोध गर्न चाहन्छु। यदि यो अभियान र लडाइँका क्रममा कहीँ कतै हाम्रा पक्षका केही कमी कमजोरी छन् भने नि प्रष्ट भनिदिनुहोस्। कमी कमजोरी कहिलेकाहीँ आफूले नदेखिएका होलान्, ती कुरामा पनि तपाईँहरूको सुन्न हामी तत्पर तयार छौँ र हामीहरू सधैँ सत्यको पक्ष र सबै एनआरएन एनसिसीका अध्यक्षज्यू, नेतृत्व र पार्षदहरूको पक्षमा उभिने छौँ, न कि केही थान नेतृत्वका साथीहरूको बलजफ्तीको उसमा डराएर हिँड्ने छैनौँ। जस्ता किसिमका धाक धम्की आए पनि मैले अघि नै पनि भने म टाउकोमा कफन बाँडेर हिँडेको हो र यो नेतृत्वमा प्रत्याशी हुँदै गर्दा जब भिरबाट गुल्टाउन खोजिएको संस्थालाई देख्दै गर्दाखेरि मनले मानेन र हामीहरूले यी अत्याचारको पछि हामीहरू लडाइँ लडेका हौँ र यो लडाइँ संस्थागत हिसाबमा लडाइँ छ र यो लडाइँलाई सार्थक बनाएर सबैको साझा र समृद्ध नेपालको सही पार्टनरको रूपमा लैजानको लागि अझै पनि ढिलो भइसकेको छैन। तपाईँहरू एनसिसी र सम्मानित पार्षदहरू अभियन्ताज्यूहरूले खबरदारी गरिदिनु भयो भने पक्कै पनि सबैका ज्ञानका आँखा खुल्नेछन् भन्ने कुरा मैले सबैलाई अनुरोध गर्न चाहन्छु र कसैले कसैलाई कारवाही गर्न सक्दैन। यसको विकल्प भनेको रिइलेक्सन हो। रिइलेक्सनमा गइएन भने हामीहरूले आधिकारिकता ल्याएर र विनोद कुँवरजीको नेतृत्व नि र बद्री केसीज्यूसँग भएका केही साथीहरूलाई नि यहीँ नै ल्याएर मैले मेरो आधिकारिकतापछि मैले चाहिँ मेरो पदबाट मैले चाहिँ राजीनामा दिएर फेरि एउटा सामूहिक रूपमा चाहिँ विशेष महाधिवेशन गराएर नेतृत्व हस्तान्तरण गरेर छोड्नेछु। तपाईँहरूलाई बिच बाटोमा छोड्ने छैन। तपाईँहरूका सङ्घर्ष र दुःख र तपाईँहरूको भावना मैले नजिकबाट छामेको छु, बुझेको छु। तसर्थ ढुक्क भएर यो अखण्ड एनआरएनको पक्षमा उभिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आरके शर्माज्यू। दर्शकवृन्द, हामीसँग गैर आवासीय नेपाली सङ्घका अध्यक्ष राजेन्द्र कुमार शर्मा आरके शर्माजी हुनुहुन्थ्यो। उहाँसँग हामीले समसामयिक विषयमा विशेष गरी गैर आवासीय नेपाली सङ्घको जुन अहिलेको अवस्था छ त्यसको विषयमा संवाद गऱ्यौँ। हामीलाई साथ दिनुभएकोमा यो फेसबुक लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द लगायत संसारभरिबाट हामीलाई हेरिराख्नुभएका सबै तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक हजुर हजुर प्लिज।
मलाई एक मिनट दिनुहोस् है त। सरी सरी। अनि सम्पूर्ण उपस्थितजनलाई छठ पूजाको शुभकामना टक्र्याउँदै यो अभियानको लागि अहोरात्र खटिदिनु भएकोमा हार्दिक आभारी पनि छु र तपाईँहरूको यो साथ सहयोग संस्था गतिलो बनाउनको लागि सधैँ नै रहोस्। अतुलनीय सहयोगको लागि सधैँ नै मैले तपाईँहरूको अतुलनीय सहयोगको पूजा गर्न पाऊँ भनेर पनि मैले मेरा भाव यहाँ प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद आरके शर्माज्यू। दर्शकवृन्द, ल यसै उहाँको शुभकामनासँगै आजको कार्यक्रम म यहीँ अन्त्य गर्छु। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।